पात घाँस दुना भर्लाको पाट्ट पारी। छोरोले च्याउ भेटाइसक्यो, छोरोले च्याउ भेटाइसक्यो। यहाँ हेर्नुहोस् त, रातो दुधे सर्लक्क होल फ्यामिली नै भेटाइसक्यो। एउटा अनि दुईटा। यो रातो दुधे हो, यसलाई चाहिँ रातो दुधे भनिन्छ। यो रातो दुधे चाहिँ नि अब जङ्गलमा घाँस दाउरा गर्न आउँदाखेरि चाहिँ नि एकदम भोक लागेको अवस्थामा चाहिँ नि यसरी हो। यो चाहिँ हाम्रो पहेँलो दुधे, सानो मिठो खालको पहेँलो दुधे भेटाएँ। के च्याउ रे?
भलाइ च्याउ।
खै पछाडि देखाउनु यसको। यो चाहिँ सानो हाडे अथवा भलाए च्याउ भनेर चिनिन्छ है हाम्रोतिर चाहिँ। बवाल ठुल्ठुलो के ल हेर्नुहोस् त, आमामा सर्लक्क पातले छेकेर बसिरहेको चाहिँ। यो चाहिँ रातो दुधेको यो आमा, यो बाउ अनि यो छोरा रहेछ है। वन तुलसी, वन तुलसी, तुलसीलाई के होला कानमा सुरेसी। हेलो नमस्ते जोडले अनि गुड मर्निङ सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म एकदमै फरक भिडियो, फिसिङ बाहेक अर्को फरक भिडियो चाहिँ नि लिएर आउने प्रस्तुत गर्ने विचारमा भिडियो गर्दैछु। आज चाहिँ म यो जङ्गलमा छु, हाम्रो ठुलो वन भनिन्छ यसलाई चाहिँ। हाम्रो पालुङटार नगरपालिका 7 च्याङ्लिङ गोर्खाको ठुलो वनमा प्रवेश गरिसकेँ मैले भर्खरै। म र हाम्रो मम्मी पनि हुनुहुन्छ। मम्मी चाहिँ यतापट्टि पाखामा हुनुहुन्छ भने म चाहिँ यो साइडबाट आज चाहिँ च्याउ खोज्दिउँ भनेर है। यो भदौ महिनामा चाहिँ नि, भदौ होइन, यो असार साउन लागेदेखि नै, जेठबाट नै हो, जेठ असार साउन भदौ असोजसम्म चाहिँ च्याउको एकदमै च्याउहरू चाहिँ वनमा जङ्गलमा फलेर एकदमै तरकारी खानालाई मिठो हुने खाले च्याउहरू पाइने भएको कारण चाहिँ आज म हाम्रो जङ्गलमा आइरहेको छु च्याउ खोज्नको लागि। अब हेरौँ च्याउ पाइन्छ पाइँदैन, कुन कुन च्याउ पाइन्छ भनेर चाहिँ नि, कुन र कुन कुन च्याउ खान मिल्छ, कुन कुन च्याउ खान मिल्दैन, सबै चाहिँ नि म देखाउने प्रयास गर्नेछु हाम्रो यस भिडियो मार्फत चाहिँ। मम्मी चाहिँ उहाँ पाखामा हुँदै पाखामा टिप्दै हुनुहुन्छ। दसैँ च्याउ पलाउने बेला भएन होला अहिले। अहिले चाहिँ नि दुधे च्याउहरू पलाइरहेको छ अरे भनेर चाहिँ नि सुनेको हो। यो सिजनको म चाहिँ पहिलोपल्ट आइरहेको छु। पोहोर चाहिँ थुप्रो आयो, थुप्रो च्याउ खाइयो है, तर यो सिजन चाहिँ पहिलोचोटि आएको। यहाँ आउने बित्तिकै यो के च्याउ भेटाएँ मैले, यो हेरौँ, पल्टाएर हेरौँ। यो नखाने च्याउ रहेछ है, चिनेकै छैन। नचिनेको च्याउ चाहिँ नखाँदै राम्रो। ल लसङ पसङ गर्दै गर्दै च्याउ खोज्दा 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 खोजेको च्याउ जस्तो चाहिँ केही भेटाएको छैन है। यो चाहिँ एउटा मैले कटुसे च्याउ भन्ने भेटाएँ। कटुसे च्याउको चाहिँ यो पछाडिपट्टि यस्तो फर्र परेको हुन्छ, त्यही भएर हामीले यसलाई कटुसे च्याउ भनिन्छ। साह्रो साह्रो हुन्छ। यो पनि खान्छ है खाना चाहिँ, मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन यस्तो च्याउमा। सो यो च्याउ पनि खान चाहिँ खान्छ है, खाना हुन्छ, मैले खाएको पनि छु, तर पनि यो च्याउ चाहिँ म खान चाहदिनँ ल, प्लिज। यसलाई चाहिँ यहीँ राखिदिन्छु। अरू दुधे च्याउ खोज्न आएको हो खास चाहिँ हामी। दुधे च्याउ नै अस्ति अस्तिसम्म त पलाएको थियो, अब आज भेटाइन्छ कि भेटाइँदैन भन्ने कुरो हो क्या। यो च्याउको पनि एक सिजन झ्याप्प फले जस्तो हुन्छ, अनि त्यस पछाडि फेरि हराएर जान्छ, मान्छेले टिप्नुहुन्छ, कुहिन्छ, त्यस्तै हो। बेला बेलामा उम्रिरहेको छ, बेला बेलामा उम्रिँदैन। अस्ति फेरि ठुलो पानी परेको थियो, ठुलो पानी पऱ्यो भने पनि फेरि कुहिइहाल्छ क्या त्यो पानीले हानेर। अब बिस्तारै बिस्तारै खोज्दै त छौँ, खोज्ने क्रममै छौँ। पाइयो भने चाहिँ नि देखाउँछु म तपाईँहरूलाई हाम्रो जङ्गलको रातो दुधे च्याउ। ए हा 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 भन्ने बित्तिकै भेटाएँ। हा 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 हा। ल बुढो भइसकेको रहेछ क्या। यसलाई चाहिँ रातो दुधे भनिन्छ है। हेर्दा यसको जरा त कति लामो रहेछ, तर यस्तो जरा सराको भ्यालु हुँदैन। रातो दुधे कुहिसकेको रहेछ भन्दै थिएँ नि मैले। अस्ति ताका चाहिँ नि यो फलेको हो, अब धेरै समय भए पछाडि चाहिँ यो रातो दुधे, पहेँलो दुधे जुन च्याउ भए पनि कुहिँदै जान्छ कि यो आफ्नो समय भएपछि। मान्छे पनि त्यस्तै त हो नि होइन, आफ्नो समय बित्दै गए पछाडि पछि पछि चाहिँ नि चाउरी पर्छ, बुढो हुन्छ। सेम त्यस्तै च्याउ पनि बुढो भइसकेछ। यसको खै अब कामै नलाग्ने छ जस्तो लाग्यो। यो एउटा यस्तो भेटाएँ कि सबै किराले खाएर चाउरी परेर भयो। के भयो? पारी जाने? ल ल, यो साइडतिर छैन अरे च्याउ। मम्मीले पनि भेटाउनु भएन अरे। मैले त्यो बुढो न बुढो भेटाएँ, त्यो फालिदिएँ। अब अर्को साइडमा, यो डाँडाभन्दा उतापट्टिको साइडमा चाहिँ नि जानुपर्छ। भेटायो? ल, हाम्रो मम्मीले भेटाउनु भयो अरे हाम्रो मम्मीले।
उता कुहिएछ, कुहिहाल्छ।
अँ, कति धेरै रहेछ यता त।
यहाँनिर।
ल, बल्ल बल्ल भेटाएँ है अलिअलि च्याउ। यो चाहिँ कुहिसकेछ। मम्मीले चाहिँ भेटाउनु भयो अलिअलि भयो नि। के छ त अनि मम्मीको हालखबर?
ठिक छ, के हुनु, के भन्छ भन्छ मोबाइलमा मात्रै हेऱ्यो होला।
मोबाइलमा मात्र भर्खर हेरेँ मोबाइल। ल भेटायो भेटायो, दुई चारवटा मम्मीले भेटाउनु भयो। फेरि पलायो कि भन्ने फेरि आशा पलायो। च्याउ पलाएको छ कि छैन, आशा चाहिँ पलायो। एक ठाउँमा भेटेपछि आशा पलाउने नै भएन। अब खोजौँ न एकछिन फेरि जाँगर लायो।
त्यहाँ एउटा, त्यहाँ एउटा, तिनवटा पाएँ यहाँ।
ल हाम्रो मम्मीले फेरि च्याउ भेटाउनु भयो अरे। मैले यहीँबाट त अनि कुहिया च्याउ चाहिँ देखेको खै।
ए।
खै यो चाहिँ रातो दुधेको भर्खरको रातो दुधे। मैले यहीँबाट बुढो चाहिँ टिपेँ, सानो सानो चाहिँ भेटाएन। मेरो आँखा तेज नरहेछ अहिले। सागपातै खाएन नि त, मासु मासु खायो, माछा माछा खायो, त्यही भएर। यहीँ मैले फालिदिएको च्याउ यहाँ छ त अनि। ओ भेटाएँ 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 भेटाएँ, पहेँलो दुधे भेटाएँ। वाउ, बल्ल खाना भने राम्रो च्याउ भेटाएँ। अघि कुहिएको भेटाएको थिएँ, बल्ल यो चाहिँ पहेँलो दुधे भेटाएँ है मैले। ल अब चाहिँ छाक पुग्ला जस्तो। खोज्ने क्रममा फेरि पनि च्याउ देखेको अवस्था। यो चाहिँ हाम्रो पहेँलो दुधे, सानो मिठो खालको पहेँलो दुधे भेटाएँ। अब यो एउटा भयो भने फेरि यसको वरपर पनि हुन्छ कि। ओहो ओहो भन्ने बित्तिकै भेटाएँ दुइटा। अनि हेर्नुहोस् त यहाँ दामी तरिकाले बसेको, कस्तो कस्तो दामी तरिकाले कप्रक्क भएर अप्ठ्यारोमा फलेको च्याउ भनेर बसिरहेको छ। यसको फेरि यसरी दुध आउँछ अनि त्यही भएर दुधे च्याउ भने है। यसरी तप तप दुध आउने भएर दुधे च्याउ भनेको। र यसको पछाडि चाहिँ यस्तो हुन्छ, यस्तो मसिनो, यो ठुलो खाले पनि हुन्छ। फेरि यसको पछाडि ठुलो खाले भयो भने चाहिँ भाले दुधे भनेर चिनिन्छ है। सबै चोप्लायो। अब यो मेरो हातै कालो हुन्छ अब। ल ठिक छ, तरकारी चाहिँ होला जस्तो छ है। अब अझै खोज्नुपर्छ हामीले चाहिँ, यस्तो यस्तो धेरै बनाएर अनि घर लिएर जानुपर्छ। फेरि पनि रातो दुधे देखेको अवस्था। पहिला यो पहेँलो दुधे चाहिँ यहाँ हालौँ, अनि रातो दुधे पनि टिपेर हाल्नुपर्छ। ल
ऊ त्यहाँ पानी
यो कुहिया रहेछ भन्ने कि अघि मैले यस्तो कुहिया केही। ल बिस्तारै बिस्तारै च्याउ भेटाइँदैछ। अब चाहिँ प्लास्टिकमै लिएर हिँड्नुपर्ने अवस्था। के कति च्याउ भेटाइन्छ अब हामी बिस्तारै बिस्तारै खोज्दैछौँ। च्याउ भेटायो?
नखाने च्याउ भेटाउनु भयो अरे मम्मीले, तर मैले भने खाने च्याउ देखिसकेँ। कहाँ देखेँ भन्दा यहाँ देखेँ, हेर्नु न क्या भित्तामा बसिरहेको रहेछ क्या, मलाई हेर्दै। बिस्तारै बिस्तारै भेटाउँदैछ च्याउ चाहिँ। यस्तै छ वनपाखा, डाँडा पाखा पखेरुले तिम्रै गीत गाउँछ। के भने?
ओ त्यहाँ नि हेर्छ, त्यहाँ
कहाँ?
त्यो गाउँ।
वेयर? गाउँको मुनि? ए ओ नाइस, सानो सानो भर्खरै। ओहो, यसमा त पानी पनि रहेछ है, भर्खरै चाहिँ नि शीत सोसेर यसरी पानी जमिरहेको रहेछ। दामी ल, दामी दामी मिठो हुन्छ यो चाहिँ, दामी मिठो, यत्तिकै नै खान मिल्छ। अहिले अर्को पायो भने खान्छु म, दामी सानो चाहिँ। त्यो ठुल्ठुलो त तरकारी खानु पऱ्यो नि त। यो है गाउजो भनेको चाहिँ, यसलाई गाउजो भनिन्छ। अनि यसलाई भनिन्छ अङ्गेरी, यसलाई भनिन्छ साल। अनेक अनेक प्रजातिको रुखहरू चाहिँ पाइन्छ, वनस्पति, बोट बिरुवा, काठै हुने रुखहरू पनि वनमा पाउँछ होइन। र अनि यो चाहिँ भलायो भन्छ है, यो भलायो भन्छ यसलाई चाहिँ भलाएको, यो भलाएको चाहिँ नि चोप निस्किन्छ। यो चोप उछ्रियो भने चाहिँ नि फेरि यति चिलाउँछ नि, यति चिलाउँछ, अनि घावै बनाइन्छ है। यसको चोप हुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ यसरी, ल यसरी मारिदियो भने चोप निस्किन्छ यसको। यो चाहिँ अलिक कलिलो भएर कि क्या चोप आएन, आउनु त आएको बिस्तारै। ल यो चाहिँ चलाउनु हुन्न है खासै, चलायो भने फेरि कसैलाई चाहिँ सहँदैन, सहेन भने चाहिँ यो चिलाएर अनि घाउ खटिरा आउने हुन्छ है। तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूको पनि गाउँठाउँमा यस्तै हुन्छ होला, हाम्रो जस्तै हो। यस्तै दुम्सीको दुलो पनि हुन्छ होला। यो चाहिँ दुम्सीको अथवा सालकको दुलो चाहिँ हो, दुम्सी कि सालकको हो। सबै थरी जनावरहरू पनि पाइन्छ है प्रशस्तै। के के जनावर पाइन्छ, बाघ पाइन्छ, पाटे बाघ त होइन, सानो खाले बाघ पाइन्छ यहाँ। अनि नियाले बाघ, चितुवा, स्याल, अनि के के पाइन्छ यहाँ, खरायो, भ्याल्से, लोखर्के, के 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 आमामामा, क्या दामी चिया भेटायो फेरि। ओहो हो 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 हो, नाइस। हेर्नु त यसरी फल्छ है हाम्रो गाउँमा च्याउ। आहा आहा, कमिलाले टोक्यो, कमिलाले। कता गयो च्याउ? यस, भेटायो मम्मीले पनि भेटाउनु भएको अरे है। बल्ल च्याउ भेटायो भेटायो जस्तो भयो। खै के च्याउ हो?
ऊ तल पछाडि, तर खुट्टा पछाडि हेर्न उता रुखको सानो।
ए, त्यो सानो च्याउ। यो चाहिँ पहेँलो दुधे। मम्मीले पनि भेटाउनु भयो फेरि।
पुगिसकेको रहेछ।
अलि ढिलो भएछ क्या हो क्या, अस्ति पानीले नै होला कि कुहिएको, मलाई चाहिँ त्यस्तै लाग्यो है, त्यस्तो लाग्यो।
भलायो च्याउ, भलायो च्याउ।
के च्याउ रे? खै पछाडि देखाउनु त यसको। यो चाहिँ सानो हाडे अथवा भलाए च्याउ भनेर चिनिन्छ है हाम्रोतिर चाहिँ। पकाएर खाँदाखेरि चाहिँ कालो अनि चिप्लो चिप्लो हुन्छ, तर एकदम स्वादिष्ट हुने मध्येको एउटा च्याउ हो भलाए च्याउ। र मैले अर्को चाहिँ नि दामी दुधे च्याउको फुल भेटाएँ मैले है, बवाल ठुल्ठुलो के। ल हेर्नुहोस् त, आमामा सबरलक्क पातले छेकेर बसिरहेको रहेछ। यो चाहिँ रातो दुधेको, यो आमा, यो बाउ अनि यो छोरा रहेछ है, म जस्तै एक्लो। ल है, यो सर्लक्क यसरी टिप्नुपर्छ, अर्को पनि यसरी सर्लक्क टिप्नुपर्छ। अनि दामी च्याउ खाएर पकाएर खाँदा चाहिँ नि एकदम स्वादिष्ट आउँछ यो चाहिँ। ल बवाल थम्बनेल बनाउनु पऱ्यो। ल यो प्लास्टिकमा हालौँ अब यसरी सर्लक्क। अनि यो छोरा पनि टिप्नु पऱ्यो, अब बाबाआमा गएपछि छोराहरू एक्लै रुने भयो, त्यही भएर यसलाई पनि यसरी सर्लक्क हालौँ। अनि यहाँ अगाडि हेर्नुहोस् त, यसलाई चाहिँ हामीले फेरि कटुसे च्याउ भनिन्छ यसलाई। यस्तो छ कटुसे च्याउ चाहिँ नखाने है। ए यो कटुसे होइन कि क्या हो, खै के हो, खैर जे होस् यस्तो नखाने च्याउ चाहिँ खासै छुनु हुँदैन, तर मैले चाहिँ छोइदिएँ। अब धुनुपर्छ एकदम मस्तसँग घर गएर। यो चाहिँ बुढो भइसकेको छ, रातो दुधे। अलिकति ढिलो ढिलो भयो क्या हामी जङ्गल आउनलाई, एक दुई दिन अगाडि आएको भए चाहिँ अझै राम्रो च्याउ पाइँदो रहेछ। यस्तो छ क्या, ए भक्कुरे पो हो यो, कस्तो सेम दुधे जस्तै कलरको, तर पछाडि हेर्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो खाले। ए यसलाई चाहिँ भक्कुरे च्याउ भनिँदो रहेछ। यो भक्कुरे चाहिँ नि तिन थरी हुन्छ अरे, पहेँलो, रातो अनि सेतो। सेतो चाहिँ नि मैले एकदम देखिरहेको हुन्छ हाम्रो जङ्गलमा, तर यो पहेँलो चाहिँ आज मैले पहिलोचोटि देखेँ हो। फालिदिउँ यो। सालको पात घाँस दुना भर्लाको पाट पारी, माया लाउँथे म त। ओहो हो ओहो। ल अर्को चाहिँ पिर्ले च्याउ भेटाएँ मैले। यसलाई चाहिँ पिर्ले च्याउ भनिन्छ। यसको यो बाहिर चाहिँ सर रेसीहरू चाहिँ सानो खाले हुन्छ र अगाडिपट्टि चाहिँ यस्तो हुन्छ, ठुलो ठुलो पनि हुन्छ पिर्ले च्याउ। यसलाई पनि खाना चाहिँ मिल्छ र हामीले चाहिँ नि यो पकाउँदा फेरि टिमुरहरू हालेर खानुपर्छ, नभए पिरो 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 चाहिँ हुन्छ है। जसरी पकायो नि हल्का पिरो पिरो चाहिँ हुन्छ, कलिलो चाहिँ छिपेको चाहिँ ठिक ठिकै हो, त्यति स्वादिष्ट चाहिँ हुँदैन, तर खाना चाहिँ हुन्छ, मान्छेहरूले खान्छ पनि। मलाई त्यति साह्रो त मन पर्दैन यो च्याउ पनि, तर पनि खाना चाहिँ हुन्छ यो पिर्ले च्याउ। के गर्ने, लाने कि नलाने हौ? नलाने अरे यो पिर्ले च्याउ पनि। Bye bye. र जङ्गलमा हिँड्दा मेन डराउनु पर्ने भनेको चाहिँ झार देखेर हो कि कुन झार भन्दाखेरि यो, यसलाई चाहिँ नि तिन धारे झार भनिन्छ हामीले चाहिँ। यो तिन धारे झारको चाहिँ नि उल्टोपट्टिबाट यसरी यसरी छाला पऱ्यो भने चाहिँ यसरी कि यसरी माथि गएर तलपट्टि यसरी भन्दा नि यसरी छाला पऱ्यो भने चाहिँ सिरिर काटिदिन्छ यसले चाहिँ। एकदम होसियार भएर हिँड्नुपर्छ। यसको यहाँ घारी नै छ सबै यो तिन धारेको, एकदमै पास्ने अनि काट्ने गर्छ यसले चाहिँ। त्यही भएर सकभर लामो लामो लुगा लाएर लामखुट्टेबाट पनि बच्न हुन्छ र यस्तो झारहरूबाट पनि काटिनबाट बच्न छ भने चाहिँ लामो लामो लुगा लाएर आउनुपर्छ जङ्गल चाहिँ। एकदमै खाना नहुने च्याउ भेटाएँ मैले यो कुनामा। हेर्नु त बिखालु च्याउ कस्तो छ भित्रपट्टि, यसको भित्रपट्टि यस्तो छ। यो खायो भने चाहिँ मान्छे ठाउँको ठाउँ गायब है। यस्तो च्याउहरू चाहिँ नि नखानु होला कृपया। हेर्नु न यो बिखालु च्याउको त छुट्टै हो नि कि भित्रपट्टि पनि यस्तो के हो यो। ल यो यस्तो च्याउहरू चाहिँ कृपया चिनेर मात्र खाइदिनु होला। फेरि पनि रातो दुधे, रातो दुधे, यसको चाहिँ दुध निक्लिरहेछ। चोप हो, चोप पनि भनिन्छ, दुध पनि भनिन्छ, जे भने पनि रातो दुधे चाहिँ भेटाएँ मैले। मजा भइरहेछ है, मजा भइरहेछ। च्याउ बेला बेलामा फ्याटा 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 भेटाइरहेछ। फेरि पनि अर्को पहेँलो दुधे भेटाएको अवस्था मैले चाहिँ, नाइस साइजको पहेँलो दुधे। यसलाई पनि ट्याप्प प्लास्टिकमा राखौँ, अनि त्यस पछाडि फेरि अर्को खोज्नुपर्छ। यसरी नै एउटा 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 गर्दै पाइराख्यो भने चाहिँ नि एकदम मजा आउँछ च्याउ खोज्नलाई। ह्याप्पी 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 च्याउ पाएर क्या।
फाइनल्ली यो चाहिँ वन तुलसी हो है, वन तुलसी भन्छ। मैले अघि भिडियोको सुरुमै टिपेको थिएँ नि त, तुलसी जस्तै छ हेर्नु त सेम। यो चाहिँ वन तुलसी। र हेर त हाम्रो कता गयो दुधे च्याउ। यो चाहिँ हाम्रो पहेँलो दुधे। ओहो कुयाको अट्ठा भन्ने बित्तिकै यहाँ काटिहाल्यो नि, सिरिर बनाएर हेर्नु त यो यहाँ ठ्याक्कै यहाँ तिनधारे रहेछ नि त, यहाँ सिरिर बनाइदिए, काटिहाल्यो नि। तर यो कुया रहेछ, छ्या हात मात्र कट गया। ए भेटायो भेटायो, रातो दुधे भेटायो, रातो दुधे भेटायो नि च्याउ। हाम्रो मम्मीले एउटा पनि देख्नु भएको छैन अरे। छोरोले च्याउ भेटाइसक्यो, छोरोले च्याउ भेटाइसक्यो। यहाँ हेर्नुहोस् त रातो दुधे सर्लक्क होल फ्यामिली नै भेटाइसक्यो। एउटा अनि दुईटा, दुईटा च्याउ सर्लक्कै भेटाइहाल्यो नि होइन, दामी। ए अनि यो रातो दुधे चाहिँ नि खाना पनि मिल्छ। माटो चाहिँ झारौँ। यो रातो दुधे हो, यसलाई चाहिँ रातो दुधे भनिन्छ। यो रातो दुधे चाहिँ नि अब जङ्गलमा घाँस दाउरा गर्न आउँदाखेरि चाहिँ नि एकदम भोक लागेको अवस्थामा चाहिँ नि यसरी हो खान पनि मिल्छ। तर अनि त्यहाँ कति किरा छ, यसो किराहरू चाहिँ नि हेरेर फालेर खानु होला, मैले जस्तो कपै नखानु होला, फेरि आज निल्ने एकछिनमा फेरि फाल्ने होला नि त, गाह्रो पर्छ है। तर गाउँको इन्जिन हो, मैले चाहिँ पचाउँछु, तपाईँहरू चाहिँ एकदम होस गरेर खानु होला। ल दामी च्याउ भेटायो। अब यो च्याउलाई पनि राखेर अर्को फेरि भेटाउने प्रयास गर्छौँ, अर्को पनि खोज्छौँ। दामी भइरहेको छ च्याउ खोजेर चाहिँ, धेरै पछाडि, एक वर्षै पछाडि खोजेको नि त, त्यहाँबाट बबाल भइरहेछ। ल यो च्याउ सँगसँगै मैले चाहिँ नि हल्का फुल्का यति कलेक्ट गरिरहेको छु, मम्मीले पनि कलेक्ट गर्नुभएको छ। हामी आमा छोराले चाहिँ नि आज एक छाक चाहिँ बनाइसक्यौँ है, मम्मीले उता छुट्टै कलेक्ट गर्नुभएको। र मलाई चाहिँ यस्तो जुङ्गाको यस्तो रेखीहरूमा चाहिँ भवायो, केले भवायो भन्दाखेरि यो जङ्गलको माउरोले भवायो। यसलाई चाहिँ माउरो भनिन्छ। यसलाई पनि यसरी छुनु हुँदैन खास त, अब मैले छोइदिएँ। माउरो हो कि उनी हो यो? यो त उनी, ए, माउरो नै रहेछ। ओहो, अब यो मैले यो माउरो छोएर अब यता अनुहारतिर यो आँखातिर कतै छोयो भने चाहिँ एकदम भवाएर पोलेर आउँछ। त्यस कारण चाहिँ यो पनि नछुनु होला है। मैले चाहिँ नि आफूले जानिराखेको बुझिराखेको कुराहरू चाहिँ तपाईँलाई भनिदिएको। कुनै दिन अब तपाईँहरू चाहिँ जङ्गल आउनु भयो भने चाहिँ नि यस्तो हुन्छ भनेर पनि। ए यहाँ पनि कुहिसकेको छ है, फेरि कुहिसकेको छ। ल अरू अरू पनि खोजौँ। हाँ?
पहेँलो देखेको उता।
के भएछ?
त उता।
पसिना पसिना भइसकेको छ।
उताउनु हो।
कुहिसक्यो कुहिसक्यो, अब लगभग च्याउ पुगिसक्यो हामीलाई। अब यहाँ मम्मीले एक प्लास्टिक बनाइसक्नुभयो च्याउ चाहिँ, र मैले चाहिँ यति बनाएको छु।
छैन। उता त।
कहाँ
उता।
एउटा च्याउ देखेको अवस्था, तर यो पनि कुहिसक्न लागिसकेको छ कि कहाँ ए ढलिसक्यो।
छिपिसकेको।
जाम अब। ल ल फाइनली घर आइपुग्यो च्याउ बोकेर सर्लक्क है। यो च्याउलाई चाहिँ नि अब हामीले नाङ्लोमा हालेर खनाएर देखाउँछौँ तपाईँहरूलाई के कति च्याउ भएको छ भनेर। यहाँ छ जाल, जाल चाहिँ झुन्डिरहेको छ, यही च्यातेर यस्तो भएको छ जाल पनि। माछा मार्न जाऊँ भने त्यस्तै छ।
यहाँ चाहिँ हाम्रो रक्सी पार्ने मर्चा।
के अरे खोलामा माछा आएको थियो होला।
आयो नि अब के भन्दा जाल त यस्तो छ, यस्तो छ जाल। जाल ल खनाइदिनु न यहाँ कति भएर रहेछ च्याउ सलक्क यही पकाएर खानु त होला नि अब।
अँ। त्यही पकाउने हो।
आजको तरकारी बिहानभरिको लेखेन च्याउ। के च्याउ हेर यो
यो त्यो के?
पतै,
अँ, पकाइ चाहिँ
ए पतै च्याउ पनि टिप्नु भइहाल्छ मम्मीले चाहिँ। यो हाँडे च्याउ भइहाल्यो, हाँडे सानो भलाए, सानो भलाए भन्छ हामीले चाहिँ, ए भलाए भन्छ, सानो सानो हाँडे भलाए, दुई थरी नाम छ यसको। यो पहेँलो दुधे, पहेँलो दुधे, अनि यो चाहिँ रातो दुधे, सबै बुढो बुढो भइसकेको रहेछ रातो दुधे, धेरै जसो चाहिँ रातो दुधे रहेछ, रातो दुधे र पहेँलो दुधे। ल यति नै आजको कलेक्सन च्याउ, एक छाक चाहिँ भएछ जे होस्।
एक छक।
ल त्यही हो, अब हामी खाना पकाएर च्याउ पकाएर खान्छौँ एकछिनमा। आजको भिडियो चाहिँ यहीँसम्म मात्र। तपाईँहरूलाई हाम्रो च्याउ खोजेको भिडियो के कस्तो लाग्यो भनेर चाहिँ नि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, र जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ वनको च्याउ खाँदै हुनुहुन्छ, टिपेर खाँदै हुनुहुन्छ भने चाहिँ एकदमै चिनेर बुझेर मात्रै खानु होला। हत्तपत्त चाहिँ नि वनको च्याउहरू खाएर नराम्रो नराम्रो घटनाहरू पनि भएको नि थुप्रो उदाहरणहरू छ, त्यसकारण पनि अलिक चिनेर मात्र खानु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अर्को भिडियो भेटौँला है। ल बाई बाई।